हामीले स्वास्थ्य भन्यौँ, स्वास्थ्य बिमा 3500 रुपियाँ दिनुहोस्, 1 लाख रुपियाँको बिमा गर्छौँ भनेर सरकारले भन्यो। 3500 दियो अनि 96,500 को कोसँग मिलेर बिमारी परेको बेला छैन, पहिले नै च्याट्ट बनाइदियो साटसुट। यस्ता विकृतिहरू बढेका छन्। त्यो कुराप्रति सरकार विश्लेषण गरिरहेको छ, हेरिरहेको छ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमा 100 रुपियाँ दिएर ब्याङ्क खाता खोलिदिने खालका परिपाटीहरू, यी परिपाटीहरू हामीले सुरु गरेका छौँ। इन्सुरेन्स बिमाको एउटा व्यापकतालाई त्यो दिशातर्फ हामी जाँदैछौँ। सामाजिक सुरक्षाका क्षेत्रमा मानिसप्रति उत्तरदायी, मानव सेवाप्रति उत्तरदायी सरकार भएको हुनाले कोही पनि सामाजिक सुरक्षाबाट वञ्चित हुनु हुँदैन भनेर योगदानका आधारमा सामाजिक सुरक्षा भन्ने सुरु गरेका छौँ हामी। अथवा यस्ता कुराहरूको प्रभावकारिता भोलि बढ्दै जान्छ र केही वर्षभित्र नेपालमा, मैले केही वर्षभित्र किन भने अहिले तत्काल अवस्था अत्यन्त नाजुक बनाएको रहेछ आर्थिक हिसाबले देशको, त्यसलाई हामी सम्हालेर फेरि फर्काउने र फेरि माथि उठाउने काम गर्दैछौँ। यो मलाई कुनै राजनीतिक लफाजी दिनु छैन। देशको अवस्था सच्याउनु छ, देशको अवस्था सुधार गर्नु छ, देशलाई गरिबीबाट माथि उठाउनु छ, देशलाई सुशासन दिनु छ। हामी त्यस कुरामा दत्तचित्त छौँ। देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन। आज थुप्रै कर्मचारीहरू सम्मानित हुनुभएको छ, म खुसी भएको छु कि राम्रो कुरा हो। ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ, म धन्यवाद भन्न चाहन्छु।